आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा हेर्नुहोस् त, अथवा वित्तीय उत्तरदायित्व निर्धारण गर्न भन्ने पनि हुन्छ है, सम्बन्धमा गरिएको प्रमुख नीतिगत प्रावधान यसका सम्बन्धमा गरिएको एउटा नीतिगत प्रावधान आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हो भनेको। हेर्नुहोस् त, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा गरिएको प्रमुख नीतिगत प्रावधान किन भनेको त्यही हेडिङ सम्बन्धी सबै विषयहरूको सम्बन्धमा कसरी गर्ने भनेर गरिएको बनाइएको नीतिगत प्रावधान हो यो है। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, प्रशासनका हरेक गतिविधिहरू सञ्चालन गर्ने प्रमुख के भन्ने अब यसलाई आर्थिक गतिविधिहरू सञ्चालन गर्ने मार्गचित्र अथवा आर्थिक गतिविधिहरूलाई मार्गनिर्देश गर्ने अस्त्र जसरी जोडे पनि हुन्छ है। आर्थिक गतिविधि, आर्थिक प्रशासन सञ्चालन जसरी भने पनि हुन्छ। हेर्नुहोस् त, आर्थिक प्रशासन लेखेँ ल, सञ्चालन गर्ने महत्त्वपूर्ण दस्तावेज, आर्थिक प्रशासन सञ्चालन गर्ने महत्त्वपूर्ण दस्तावेज यही हो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेको है, भइन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा सञ्चित कोष भनेको बुझ्नुहुन्छ नि हो, सञ्चित कोष र सञ्चित कोषका अलावा अन्य कोष पनि हुन्छन्, त्यसलाई हामीले अन्य सरकारी कोष भन्छौँ। सञ्चित कोष र अन्य सरकारी कोष सञ्चालनको महत्त्वपूर्ण आधार अथवा प्रमुख आधार भन्ने, सञ्चित कोष र अन्य सरकारी कोष सञ्चालन गर्ने महत्त्वपूर्ण के आधार, सञ्चित कोष र अन्य सरकारी कोष सञ्चालन गर्ने हेर्नुहोस् त प्रमुख आधार भनौँ ल। कस्तो रे, सञ्चित कोष र अन्य सरकारी कोष सञ्चालन गर्ने यो चाहिँ के हो, प्रमुख आधार हो भनेको भइन्छ भनेको। अनि अर्को विषय के हो नि भन्दा आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन सम्बन्धी व्यवस्था भन्ने। कस्तो अरे, आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन सम्बन्धी, आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन सम्बन्धी व्यवस्था गरिएको। के छ अरे, आर्थिक कारोबारको लेखा राख्ने र प्रतिवेदन गर्ने सम्बन्धी यसमा चाहिँ के छ, व्यवस्था छ भनेको। सकिन्छ भनेको। सार्दै हुनुहुन्छ? फर्स्ट हो, हामीले यहीँबाट सुरु गरेका छौँ ल, ठिक छ। अनि अर्को विषय के हो भन्दा बजेटको तर्जुमा, स्वीकृत, निकासा र खर्च गर्ने आधारहरू निर्धारण गरिएको भन्ने। कस्तो अरे, बजेटसँग सम्बन्धित सम्पूर्ण आधारहरू यसमै छन् है। त के भन्ने हेर्नुहोस् त, बजेट तर्जुमा, स्वीकृत, निकासा र खर्च गर्ने सम्बन्धी, खर्च गर्ने कार्यान्वयन भने पनि हुन्छ, खर्च गर्ने सम्बन्धी स्पष्ट आधार तय गरिएको।
बजेट तर्जुमा, स्वीकृत, निकासा र खर्च गर्ने सम्बन्धी के गरेको अरे स्पष्ट आधार चाहिँ तय गरिएको, कानुनी आधार कसरी सञ्चालन गर्ने, कसरी त्यस्ता गतिविधि सञ्चालन गर्ने भन्ने सन्दर्भमा ती विषयहरू यसमा समाहित छन् भनेको सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा आन्तरिक नियन्त्रण प्रणाली अथवा आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको भन्दा हुन्छ है। कस्तो अरे आन्तरिक नियन्त्रण र छुट्टाउटी लेखे पनि हुन्छ, एकै ठाउँ लेख्दा पनि हुन्छ ल। आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण सम्बन्धी, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था गरिएको। जस्तो के अरे आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण सम्बन्धी के गरेको व्यवस्था गरिएको सकिन्छ। अनि अर्को विषय के भन्ने भन्दा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नमा जोड दिएको अथवा आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने विषयलाई के गरेको समाहित गरिएको भन्ने है। आर्थिक अनुशासन र वित्तीय शासन कायम गर्नमा जोड दिएको, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नमा के गरेको यसले जोड दिएको अथवा आर्थिक अनुशासन वित्तीय सुशासन कायम गर्नमा यसले जोड दिएको छ भन्ने है सकिन्छ भनेको। अनि अर्को विषय के हो भन्दा सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक के भन्छ त्यसलाई कार्यविधि अथवा आर्थिक गतिविधिहरू सञ्चालन, नियमन, व्यवस्थापन गर्ने आधार भन्ने अथवा सङ्घ प्रदेश र स्थानीय तिनवटै तहको हेर्नुहोस् त आर्थिक गतिविधिहरूलाई नियमित गर्ने एउटा कानुनी दस्तावेज भन्ने जसरी भने पनि हुन्छ है। सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक गतिविधिहरूलाई नियमित बनाउनका लागि, व्यवस्थित बनाउनका लागि, पारदर्शी बनाउनका लागि, वस्तुनिष्ठ बनाउनका लागि, अझै राम्रो बनाउनका लागि भनेको नीतिसङ्गत बनाउनका लागि गरिएको कानुनी व्यवस्था अथवा कानुनी प्रावधान जसरी भने पनि हुन्छ है। सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक गतिविधिहरूलाई, सङ्घ प्रदेश स्थानीय तहको आर्थिक गतिविधिहरूलाई नियमित तुल्याउन, तयार गरिएको कानुनी प्रावधान। सङ्घ प्रदेश स्थानीय तहको आर्थिक गतिविधिहरूलाई नियमित तुल्याउनका लागि गरिएको अथवा तयार गरिएको त्यो चाहिँ कानुनी प्रावधान हो अथवा नीतिगत प्रावधान हो भन्ने। अनि अर्को विषय के भने भन्दा लेखाका सिद्धान्त, ढाँचा र लेखाका के भन्छ त्यसलाई आधार है, लेखाका सिद्धान्त, ढाँचा र आधार तय गरिएको अथवा किटान गरिएको भन्ने। हेर्नुहोस् त, लेखाका ढाँचा, लेखाको भनौँ न, लेखाको ढाँचा, आधार र सिद्धान्त भनौँ। सिद्धान्त के अरे तय गरिएको। लेखाको ढाँचा कस्तो हुने, आधार के हुने, लेखाका सिद्धान्त के हुन् भन्ने विषय चाहिँ तय गरिएको, किटान गरिएको, व्यवस्था गरिएको भनेको भइन्छ भनेको।
अनि अर्को विषय जोड्न सकिन्छ, लेखा उत्तरदायी अधिकृत भन्ने विषय हामीले एकैछिनमा पढ्छौँ नातिनी। लेखा उत्तरदायी अधिकृत सम्बन्धी व्यवस्था गरिएको कस्तो रे? लेखा उत्तरदायी अधिकृत सम्बन्धी व्यवस्था अथवा व्यवस्था गरिएको भन्दा हुन्छ, यसमा भएको व्यवस्था है। अर्को एउटा विषय अस्ति हामीले पढि पनि सकेका छौँ, बेरुजुको कुरा पढेका छौँ नि होइन। बेरुजुको फर्स्यौट हेर्नुहोस् त, बेरुजुको लेखा सम्परीक्षण सम्बन्धी व्यवस्था गरिएको भन्ने है। बेरुजु फर्स्यौट, बेरुजु फर्स्यौट, बेरुजुको लगत र सम्परीक्षण सम्बन्धी व्यवस्था गरिएको आदि। ल पढौँ पढौँ पढौँ। सारम सारम बा सारम के भन्नुहुन्छ फेरि? ल ल ल किन छिटो गरौँ।